अनि म चाहिँ आज उसलाई हाम्रो झ्यालमेन पोस्टमा welcome गर्दैछु। अनि आजको हाम्रो भ्लग चाहिँ कस्तो लागिरहेको छ?
स्वागत त गर्नु पहिला। स्वागत छ।
हजुरलाई स्वागत छ हाम्रो बहिनीलाई मेरो झ्यालमेन पोस्टमा। अनि चाहिँ यहाँ लास्ट गर्मी भयो कि, अनि अलिकति यसो
नमस्ते। चोरेर।
हेलो, नमस्ते, जोरले छ्याजेलो सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि न्यू डे न्यू भ्लग। अनि मलाई यस्तो रूपमा देख्नु भएर कहाँ जानु लाग्यो भनेर चाहिँ हामी चाहिँ नेपाली फेस्टिभल जानु लाग्यो। अनि दिन गइसकेछ, अब साँझ हुन लागिसकेछ, तर यस्तो गर्मी भएको कारणले चाहिँ अनि हामी चाहिँ बेलुका बेलुका जाने भनेर रेडी। मेरो आउटफिट हेर्नै लगाएको छु। अनि आज चाहिँ फेस्टिभल लास्ट हो, अनि त्यही भएर अनि छुट्टी पनि थियो, अनि जाऊँ न त भनेर अनि मसँग मेरो बहिनीहरू जानु लाग्छ। अनि यहाँ छ मेरो बहिनी छ। अनि अघि अर्कै ड्रेसमा देख्नु भएको थियो, हेर्ने अहिले यहाँ अर्कै ड्रेसमा। आज गुरुङ नि मगर नि भयो आज, तर कस्तो दामी रहेछ हौ, दामी। ल पछि एकछिन पछि भेट्ने, लास्टै ढिला भइसकेको छ, आइसकेको छ है। अब यहाँ अब अहिले चाहिँ हामी गाडी चढ्नु पर्ने, कहाँ हो कहाँ हो लोकेसन खोजिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो बहिनी भेटिसक्यो आफ्टर लङ टाइम पछि होइन। हेलो भन्ने हो नि त दिदीको भ्लगमा।
सबैलाई नमस्ते।
अनि हामी चाहिँ आइसकेको छौँ। यहाँ जाने हो र त्यो बस उयो चाहिँ बसबाट चढेर चाहिँ कता जाने हो भन्ने थाहा छैन क्या, कि हिँडेर जाने हो?
हिँडेर जाउँ न त मेरो आन्टीहरूसँग हिँडेर जाउँ न।
हँ? त्यसो भए एउटा जुस किनौँ है, न त सक्दैन। या हामी आइसकेको छौँ अब। अनि गाडीमा जाने भन्थ्यो, अब चाहिँ हामी हिँडेर जाने हो। सबैजना हिँडेर गइरहेको छ। अनि फर्स्टै कस्तो तिर्खा लागे जस्तो भयो कि। तिमी के खाने हो र भन? मलाई कस्तो त्यो अनकम्फर्टेबल भइरहेछ, but Sumo you can do it भने। अब बियर भएको ठाउँमा गएछ, नखाने म कहाँ खान्छ बियर? म त यो होइन क्या, यो खानु क्या तर अलि
यो पनि एकजना।
आइस लात्ते खाएको चेस हानिदिउँ न त।
राम्रो आउनु पऱ्यो।
अँ एकदम राम्रो ब्युटिफुल छ हाम्रो बहिनीहरू। हामी चाहिँ अब
फेरि बिकुरी भएर ढल्नु।
यस्तो रिलिफ भइरहेको, रिलिफ। गर्मी एकदम बढिसकेको छ, हजुरहरू पनि सबैजना पानी धेरै पिउनु होला है। म चाहिँ जसले भन्ने मान्छे पानी नै खाँदैन कि म फेरि छ जाँदैछु। अब सबको आउटफिट देखाइदिन्छु, आउटफिट देखाइदेऊ न। यो चाहिँ हाम्रो तामाङ ड्रेस बक्खु, अनि उहाँ चाहिँ गुरुङ, अनि म चाहिँ सिङ्गापुरी हो कि, म चाहिँ सिङ्गापुरबाट आएको हो कि। ल अब हामी आनन्द लिनु। अँ त्यही त नाकानोमा गर्थेँ, यसपालि त यहाँ टाढा गरिदियो क्या। खै म कस्तो आइरहेको छ, मलाई देखिरह ला झन्डै के उ भयो? ए छैन,
छोड्नु त हुँदैन।
यस्तो
पैसा पऱ्यो।
यसको भर्खर झऱ्यो कि खोइ। मस्त बेस्ट। ल उहाँ गएर भेट्छ है हामीहरू। स्टे ट्युन गाइस, त्यहाँको सब के के गर्छौँ हामी सबै देखाउनेवाला छ है हजुरहरूलाई। आज चाहिँ हामी तिनजना दिदी बहिनीहरू मिलेर रमाइलो गर्नेवाला छौँ। हामी मेरो भ्लगमा चाहिँ नयाँ मान्छे देख्नु भएको छ है यहाँ आज सबै।
पहिला नि भ्लग केमा हाल्नुहुन्थ्यो र? टिकटकमा होइन?
मेरो युट्युबमा छ त, सब्सक्राइब हान्ने होइन, सब्सक्राइब हान्नु। अनि आजको भिडियो पनि भोलि आउँछ यो, आजको भिडियो चाहिँ भोलि आउँछ।
भोलि आउँछ होला कि पर्सि आउँछ होला यार। भ्यायो भने भोलि आउँछ, नभए पर्सितिर आउँछ। अनि त्यही हो, एकछिनमा भेटौँ, स्टे ट्युन गाइस। अब हाम्रो चाहिँ डेस्टिनेसनमा आइसक्यौँ हामीहरू। हेर्नु, हामी आउँदाखेरि यस्तो साँझ भइसक्यो, तर एकदम शीतल भइरहेछ, आनन्द आनन्द भएको छैन। यस्तै घाम नलाग्दा पनि गर्मी भइरह,
गर्मी भइरहेछ, सबैजना आउनु होला।
गर्मी भइरह। अब यहाँ त कपिराइट लाग्छ क्या, फेरि गीत बजिरहेको हुन्छ, भिडियो बनाउनै पाउँदैन क्या।
को आएको र? मलाई त
हेर त मान्छे आज लास्ट भएर टन्नै मान्छे छ क्या।
को आएको छ र आउनु?
को आउँछ आउँछ देखौँ।
एउटा भिडियो चाहिँ बनाउँछौँ।
Welcome छ सबैजनालाई।
मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे।
यहाँ चाहिँ हामी तिनजना
बेलैमा रमाइलो गर्नुपर्छ, भोलि रमाइलो गर्न जानु भने पनि सकिँदैन, उमेरले दिँदैन, समयले दिँदैन, त्यही भएर आजै रमाइलो गर्नुपर्छ। होइन?
खै अलि उता जाउँ न त, एक राउन्ड यस्तरी घुमौँ, यताबाट घुमौँ क्या। त्यस्तो यस्तो गर्मी गर्मी हुन लाग्यो यार फेरि। यहाँ रमाइलो भइरहेको छ। यहाँ चाहिँ हाम्रो पबी कलेक्सन रहेछ, पबी कलेक्सन पनि यहाँ रहेछ।
कति रमाइलो हो यो लाइन त, कस्तो राम्रो हो। सबैजना आज त चिटिक्क परेर राम्रो भएर आउनुभएको, कोही भन्दा कोही कम हुनुहुन्न, सबैजना राम्रो हुनुहुन्छ। अब एकचोटि माया गर्ने जोडीले सबैले दुई टुक्का मात्रै एउटा दुःख साटौँला भन्ने गीत गाउँछौँ, त्यसपछि हामी अरू हुँदै पाउँदैन।
एकैछिन बस्ने हो हामी कि एक राउन्ड डुल्ने? एकछिन बसौँ अनि
माया गर्ने जोडीहरू धेरै हुनुहुन्छ, हो कि होइन?
कहाँ बस्ने? एकछिन फ्रेस हौँ अनि
बस्यो र
दुःख साटौँला।
त्यही हो। अब अहिले चाहिँ हामी आइसक्यो। मिङतिर गर्मीले केही गर्न सकेको छैन कि। मेरा साउन्ड माइक साइक छैन।
नाच्नु क्या दिदी?
ए यस्तो गर्मीमा नाच्न थाल्यो भने त ओहो।
आशा पनि तिमी आइयो पैसाको घरमा राति राति लाइटिन पैसाको घरमा राति राति लालटिनको घरमा हाँसी हाँसी बोलिदिए भोतनी, कति साह्रै लजाइस्या हुतनी, हावा चिसो चिसो
सबैजना आफ्नो आफ्नो धुनमा रमाइलो गरिराख्नु भएको छ। ल यहाँ चाहिँ आफ्नो धुनमा हजुरलाई जाडो
हजुरलाई जाडो होला मेरो
घरमा चिसो।
अब हल्ला सुन्नु पर्यो है।
को हो? म त सिङ्गर पनि चिन्दिनँ।
मैलाई किन हेरिस्यो
नाच ल, हावा चिसो।
हजुरलाई जाडो होला मेरो।
म यहाँ भ्लग गरिरहेको, म यस्तो खुला अलिक भित्र गयो भने नाच्छु।
हजुरलाई जाडो होला, हजुरलाई जाडो होला। सानो छ ओडिसो न तातो छ।
हावा चिसो चिसो गीत यति मात्र आउने हो क्या। हावा चिसो चिसो, हावा चिसो चिसो, हावा खाँदै एकदम चिसो चिसो। यो साइडमा चाहिँ बिच छ है, बिच ओदाइबा बिच हो। अनि हामी चाहिँ यहाँ यसरी बसिरहेछौँ अहिले। के हो के चोली फाटो मायाको यस्तो शीतल हावा आइरहेको कस्तो लागिरहेको भन त?
एकदम रमाइलो लाग्यो भयो नि, रमाइलो।
हो।
घरमा बस्दा बस्दा बोर भइरहेको थियो होइन।
मलाई पनि रमाइलो लागिरहेको, तर ऊ चाहिँ नाकानम भएको भए चाहिँ झन् सजिलो हुन्थ्यो हामीलाई।
Thank you so much, thank you. तपाईँहरू थाक्नु भयो जस्तो लाग्यो हो र?
तिमीलाई कस्तो लागिरहेछ भन त?
मलाई
तिमी पनि फर्स्ट टाइम हो?
थाक्नु भएको छैन भने एनआरएन जापानको लागि एकचोटि जोरदार ताली बजाउँदै हेरौँ।
फर्स्ट टाइम हो। अनि मलाई राम्रो लागिरहेको छ, तर एकदम गर्मी भइरहेको थियो, अहिले चाहिँ अलिक शीतल भएको छ।
गर्मीले के। अहिले चाहिँ अलिक शीतल भइरहेछ है गाइस। त्यही हो। यति नै, अझै अझै रमाइलोहरू देखाउनु अझै बाँकी नै छ, बाँकी।
अब
ल गाइस, हाम्रो चाहिँ प्रोग्राम सकेको हो कि के हो केही थाहा छैन। हामी चाहिँ यतातिर यहाँ बसिरहेको छ सबैजना, अनि राम्रोसँग घर जाने भन्छ, खै के हो के हो, सकेको हो कि के हो अनि थाहै छैन सकेको हो कि के हो, सके जस्तै लाग्यो।
त्यो उता अलिकति।
हामी पनि बिस्तारै जान्छु, अनि त्यसपछि खाजा खान जान्छु। हाम्रो चाहिँ यहाँको यात्रा यति नै भयो। कस्तो लाग्यो? केही महसुस फिलै भएन है।
भर्खर आउने बित्तिकै
अब हामी उमीतिर जान्छौँ एकछिन, अनि एकछिन पानी सानी खेल्छौँ, अनि अलिअलि के खान्छौँ, अनि त्यसपछि हामी जान्छौँ खाजा खान।
थकाइ लागेर जस्तो खुट्टा दुख्यो जस्तो।
यस्तै हो। मलाई यस्तो गरेर उ गर न, यसरी मलाई सोध न कस्तो लाग्यो। ला उल्टै भयो, घुमायो क्यामेरा।
दिदी हो, यस्तो चाहिँ हो। ल हुन्छ नि त, क्रप गरेर हाल्ने होला नि त पछि। कस्तो लागिरहेछ त नि दिदी नेपाली फेस्टिभल?
एकछिन।
के हुँदैन के? मलाई चाहिँ मैले त्यही भन्न लागेको थिएँ।
कपाल
कपाल राम्रो भएको छ। अनि के अरे, मलाई चाहिँ एकदम
हाम्रो गर्ल्स प्रब्लम यही होइन,
रमाइलो लागिरहेछ। अब गर्मी थियो एकदम, अहिले चाहिँ अलिक शीतल भएको छ, मजा आइरहेछ।
यहाँ म सोध्छु।
फ्यानमा पनि चार्ज सकिहालेँ।
हाम्रो चाहिँ यो क्यार क्यार पोस्ट हो है, झ्यारझ्यार पोस्टमा। अनि म चाहिँ आज उसलाई हाम्रो झ्यारझ्यार पोस्टमा welcome गर्दैछु। अनि आजको हाम्रो नेपाली फेस्टिभल चाहिँ कस्तो लागिरहेको छ?
स्वागत त गर्नु नि पहिला। स्वागत छ।
हजुरलाई स्वागत छ हाम्रो बहिनीलाई मेरो झ्यारझ्यार पोस्टमा। अनि
नमस्ते। स्वागत छ भने
ला यस्तो उयो भयो भने त खत्तम हुने रहेछ।
सुरुबाट क्या।
Welcome छ मेरो बहिनीलाई हाम्रो झ्यारझ्यार पोस्टमा, अनि स्वागत छ।
यस्तो त छ।
हेलो,
welcome भयो मेरो।
कपालहरू रोक त,
यहाँ एउटा कस्तो कलरको पर्स
रोक न, बन्द गर त।
ब्राउन कलरको पर्स हराएको छ, कसैले भेट्नु भएको छ भने त्यहाँभित्र जाइरो कार्डदेखि एटिएम कार्डदेखि क्रेडिट कार्डदेखि धेरै उहाँको महत्त्वपूर्ण सामान छ।
कपाल हेर्नु त गाइस, आफैले
ब्राउन कलरको पर्स हराएको छ,
हेर्नु न गाइस मेरो यहाँ
के कनेक्सन हो यस्तो?
नारायण पौडेल नाम गरेको जाइरो कार्ड पनि छ त्यहाँ।
त्यस्तो भयो।
त्यसैले यदि कसैले त्यो पर्स हराउनु भएको छ भने, पर्स भेटाउनु भएको छ भने तपाईँले यहाँ हाम्रो स्टेजको पछाडि ल्याएर संलग्न गरिदिनु होला।
अनि यहाँनिर चाहिँ हजुरलाई चाहिँ हाम्रो यहाँ नेपाली फेस्टिभलमा चाहिँ आएर कस्तो लाग्यो? पुरा
ब्राउन कलरको पर्स हो।
नमस्ते, मेरो नाम चाहिँ सुलता। मलाई चाहिँ यो
आफ्नो बाबु नानीहरूको ख्याल गर्नुहोस्, आफ्नो सामान आफैसँग सुरक्षित राख्नुहोस्।
टोकियो नेपाली फेस्टिभल, टोकियो नेपाली फेस्टिभलमा आएर चाहिँ एकदम रमाइलो लागिरह्यो। अनि हामी अलिक ढिलो आयौँ, तर ठिकै टाइममा आयौँ, किनकि दिउँसो एकदम गर्मी थियो। अनि त्यही भएर हामीलाई एकदम अनि गर्मी थियो। अहिले चाहिँ शीतल शीतल भएको छ, रमाइलो भइरहेछ। अब तपाईँलाई सोध्न चाहन्छु म, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ए मलाई मेरो आफ्नो उसमा मलाई ल ठिकै छ।
अब स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
नमस्ते, म चाहिँ मेरो आफ्नो च्यानल होस्ट मौसमी थापा, welcome छ सबैजनालाई। अनि मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो नेपाली फेस्टिभल चाहिँ म चाहिँ यो लगाएर दुईचोटि आइसकेँ। पहिला चाहिँ नाकानोमा, अनि यहाँ चाहिँ अहिले ओदाइबामा। म सानो बोलिरहेको छु हो, ठिकै होला है?
ठिकै बोलिरहेछ।
उता देखाइदेऊ न।
यता नि भइरहेछ। तपाईँहरूको त हराइहाल्नु भयो अब।
ल भयो। हामी चाहिँ अब जान लगाएको उठेन। यहाँ चाहिँ हाम्रो सुमन, हाम्रो टिकटकर, उहाँले लेक्चर हान्दै हुनुहुन्छ। तपाईँले चिन्नुहुन्छ होला है उहाँलाई। ल बाई बाई। अब चाहिँ हामी चाहिँ उमीतिर जान्छौँ। त्यही हो।
उयो केसको स्टाइल हो, उयो केसको स्टाइल हो?
हँ? है?
खुट्टा दुख्यो भने भन ल।
किन चेन्ज हान्यो? हँ? ए कहाँबाट? ए यहाँ अघि आएकोबाट निस्क्यो। केही त छुटेन नि, चेक गर्यो? चेक गरेको थियो?
मैले त केही छुट्याएन, मोबाइल चाहिँ छोडेर हिँडेछु।
जाउँ ल, सक्यो हाम्रो नेपाली फेस्टिभल। यही हो, लाइटले केही क्लियर आएको छैन क्या यहाँ। जाउँ न भइरहेको थियो क्या। यहाँ चाहिँ हाम्रो पपी कलेक्सन छ, यसरी कुर्ताहरू राखिरहेको छ। के यो उयो भएर केही देखिरहेको छैन क्या, लाइट रिफ्लेक्स भएर। ल अहिले हामी एकछिनमा त्यहीँ भेट्छ है। हामी चाहिँ यहाँ लास्ट गर्मी भयो कि, अनि अलिकति यसो चोरेर लास्टै सेतै भइरहेको छ यहाँ।
चोरेर दिदी गइ गइ भयो भयो दिदी अब
यसरी चोरेर हेर्नु न यहाँ भयो। ल कस्तो गर्मी हो रे, एसी बन्द गरेको। यहाँ अर्कोले पनि यहाँ मेकअप गर्दैछ, म चोर्ने।
मलाई पसिना जस्तो गरेको गर्मी।
त्यही पसिना सुकाउनुलाई त्यहाँ ऐनामा हेरेको त स्यात्तै फुस्रो देखेछ, उनी लाउने मन लागेन क्या।
न त ऐना यस्तो देखाउँदाखेरि
अँ ऐनाले क्या त्यो नलाम जस्तो फिल भएको क्या।
त्यो हो, त्यो भएर
ल जाउँ, उसलाई चाहिँ गाह्रो भयो पिरियड्स भएर, अनि हामी चाहिँ यहाँ प्याड किन्न आएको, त्यही हो। जाउँ, खाइ गर्दै गर न, खाइ गर न, हामी त यसो आऊ है। कहाँ गयो एउटा अझै दौड्न लाग्यो क्या? जाउँ, हामी चाहिँ यहाँ चोरेर पाउडर लगाइदिएँ क्या, पसिना डेन्जर आएको थियो अनि त्यही भएर ऐनामा हेर्दाखेरि क्या फेरि कस्तो उयो देख्ने। हाम्रो होइन सबजना अहिले अब सक्यो है। अब ट्रेन कति प्याक हुने होला थाहा छैन क्या, डेन्जर प्याक हुन्छ जस्तो छ हौ ट्रेन, होइन ट्रेन प्याक हुन्छ जस्तो छ क्या।
त हुन्छ हेर्नु न, यत्रो मान्छे घर फर्केर
अँ के यत्रो मान्छे घर पर।
म झन्डै चेयर भनेर यहाँ बसेको।
म पनि झुक्के थिएँ क्या यो चेयर भनेर, लाइन लागेको थियो कि चेयर भनेर। खोइ त यहाँ
दिदी उता हेर्नु न, दिदीहरू बनेछ क्या तपाईँको अगाडि।
अँ मैले देखिसकेँ। खोइ कहाँ गयो क्या त्यो? यहाँ कोम्बिनीमा टोइलेट छ कि हेर न, यो ब्यागभित्र हाल्नु मिल्छ नि। त्यही बसिराख्ने हो कि यहाँ कोम्बिनी एकछिन। यहाँ अब हामी यहाँ टोइलेट खोज्छौँ। यो यहाँ चाहिँ बसेर खाने ठाउँ पनि रहेछ क्या। अनि त्यो चाहिँ गाह्रो भयो। अनि गर्ल्स प्रब्लम त्यस्तै हो क्या हाम्रो त, फेरि छैन जस्तो छ यहाँ। छैन यहाँ त टोइलेटै छैन। अब त्यही एकैमै अब एकछिन उ गर। खोइ ऊ यहाँ के हो? ए छ छ, जाऊ जाऊ जाऊ, गइदेऊ एकछिन, केही नि हुँदैन, एकछिन भयो भने बस्नु पर्ला है। उफ बल्ल आनन्द हेर्नु न यहाँ हामीलाई।
ए अगाडिबाट जानु।
अब चाहिँ हामी डेन्जर गर्मी भयो क्या।
अब गर्मी भएर
अब चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ रे?
सिनोको
सिनोकोबु जान्छौँ। अनि त्यहाँको कुन रेस्टुरेन्ट जाने ल?
ब्याम्बो कि मेरो नि फेरि प्रनाउन्स त ठिक छैन।
ब्याम्बो। हेर्नु न यहाँ कस्तो देख्यो है यहाँ, यस्तै यस्तै देखिरहेको थिएँ म अघिदेखि। यहाँ मटाएर लास्ट चाहिँ न खान्छु, अनि त्यसपछि खाजासाजा खाएर अनि घर फर्किने हो रमाइलो गरेर। आज प्याक हुन्छ र त्यहाँ?
प्याक हुन्छ होला आज त नेपाली फेस्टिभल भएर हुन्छ जस्तो लागिरहेको छ क्या।
त्यही त, म नयाँ युजर हो भर्खर भर्खरै।
गर्छु
अनि त्यही त, अनि
ओपनिङ
के अरे कस्तो तर अलिकति लाज लाग्ने कि बोल्न भन्दा नि भिडियोहरू गर्न लाज लाग्ने कि।
बोल्नलाई
अनि तर त्यही हो नि, बिस्तारै बिस्तारै त होइन इम्प्रुभ हुन्छ।
लाज लाग्ने, अड लाग्ने
अड लाग्ने, अकड लाग्ने अनि हुन्छ नि त। अनि यस्तै भयो भने चाहिँ नि अगाडि बढ्न मुस्किल छ।
मान्छेले, खासमा मान्छेले दिदी छ नि, जे खासमा मान्छेले जे पायो त्यही बोल्ने मान्छे अनि छ नि,
तिमीलाई पनि देखाउन हेर न हाम्रो बहिनी कति राम्रो देखिरहेको। यहाँ राख न पर अलिक यस्तरी देखाउ क्या।
जे पायो त्यही बोल्ने मान्छे अनि रियल फेस देखाउने मान्छे छ नि, त्यस्तो मान्छे नै बढी माथि पुगेर हुन्छ क्या।
हो त नि।
हामी चाहिँ अब लाज लाग्छ, कस्तो नराम्रो
अनि अब हुन्छ नि, अब पनि त्यो 10 चोटि सोच्ने, अनि त्यसपछि अनि के भन्ने होला कि, कसले अब ला यसले त यस्तो भिडियो बनाएको भन्ने होला कि, कसले के जिस्काउने हो कि भन्ने त्यस्तो लाग्ने क्या है।
के भन्ने हो नराम्रो देख्ने हो कि,
तर यस्तो हुँदो रहेछ, मलाई पनि पहिला सुरु सुरुमा के यस्तो भिडियोहरू बनाउन उ लाग्थ्यो नि त, कस्तो अप्ठ्यारोहरू लाग्थ्यो। अनि अहिले चाहिँ बनाउँदा बनाउँदै लाज लाग्छ।
कति भयो तपाईँले भिडियो बनाउनु?
पहिले
त्यो बेला सुरु गर्नु भएको थिएन क्या?
होला खोइ। अनि त्यसपछि अब अहिले चाहिँ भर्खरै 1-2 हप्ता भयो बनाउँछु भनेर।
कस्तो गर्मी भयो त यो नबान्ने कुरा न के।
उसलाई कमेन्टको लागि।
हेलो।
यस्तो यस्तो फोटो स्क्रिनसट गरेर उ गर्छु कि थम्बनेलको लागि।
के हो रहेछ? मैले गर्न मिलेन कि यहाँ।
एउटा टोइलेट गएको पेट दुखेर अब यस्तो मुडै
म चाहिँ फर्स्ट टाइम आएको है दिदीको भ्लगमा।
केही भन्थ्यो अब टु वर्ड्स।
के भन्ने र?
भोलि गएर यो भ्लग हेर्नु अनि आफैलाई हेरिराख्ने म कस्तो दिन्छु।
म चाहिँ अरू होइन, म चाहिँ हाँसा हाँसा आउँछ होला। के छ रे तपाईँको?
हेर नि त, सुमी थापा 2212 होला, 2212 छ कि के हो?
सर्चै गर्न म।
उहाँ यहाँ सर भ्लग सर्च गर्नु लाग्यो। ए उयो के युट्युब। ओइ फेरि यो यही।
ल।
अब चाहिँ हामी यहाँबाट सरासर जान्छौँ अनि एकैचोटि उहाँ ब्याम्बोमा भेट्छ है। बाई। यहाँ चाहिँ घाइते मान्छे छ। अहिले चाहिँ हामी यहाँ रेस्टुरेन्ट आएको, एकैचोटि यहाँ हामी रेस्टुरेन्ट आइसक्यो। सबैजना है, अब एकैचोटि घरमा भेटौँ ल, बाई। ल गाइस, हामी चाहिँ घर आइपुग्यौँ। अनि गर्मी भएर आइसक्रिम खाइरहेछ। अनि आज बहिनीलाई चाहिँ यहीँ हाम्रो घर लिएर आएको। हामी सुतेको छैन, भोलि बिहानै काम छ। अनि अघि नै चाहिँ भिडियो बनाउनै पाएन होइन, भिडियो गरिनँ, किनकि त्यहाँ हल्ला सल्ला थियो, गीतहरू बजिरहेको थियो, सबैजना नाच्छ, अनि त्यहाँ भिडियो बनाउनु पनि भएन। अनि त्यही हो, आजको भ्लग चाहिँ यति यहीँ इन्ड गर्ने चाहेँ मैले। अनि सबैजना आयो जिस्कान, सबैजनाले सब्सक्राइब, लाइक अनि धेरै माया गरिदिनु होला। ल बहिनी, बाई भनिदेऊ। Bye bye. अब नेक्स्ट भ्लगमा
लाइक गरिदिनु होला।
नेक्स्ट भिडियोमा भेट्नेछु। बाई।